2028 सालमा झापा विद्रोह आरके मैनालीको नेतृत्वमा सुरु भयो। पूर्व कोशी प्रान्तीय कमिटिसँग अलग भएर बनेको झापा जिल्ला कोअर्डिनेसन कमिटिले सीमापारी नक्सलवादी आन्दोलनको प्रभाव र स्थानीय असन्तुष्टिलाई आधार बनाएर विद्रोहको मार्ग रोज्यो। 2028देखि 2030सम्म 8 हत्या भए, जसमा वर्ग शस्त्र, सामन्त र दलाल जस्ता उपमा लगाएर गैर न्यायिक हत्या गरिएको थियो। यसपछि गल्ती महसुस गर्दै समूहहरू सचिँदै गए। 2032मा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन केन्द्र माले बने। 2035 पुसमा नेकपा माले र नेकपा मार्क्सवादी मिलेर 2047 पुसमा वर्तमान नेकपा एमाले गठन भयो। एमालेको मूल बल झापाली समूह नै रह्यो, जसले मार्क्सवादी दृष्टिकोणबाट नेतृत्व प्रदान गर्यो। झापा विद्रोहबाट पार्टी नेतृत्व गर्ने 7 प्रमुख नेतामध्ये ओली बाहेक सबै अहिले एमालेमा छैनन्। आरके मैनाली 1.5 वर्ष नेतृत्वमा रहे। स्वास्थ्य समस्या, विशेष गरी टीबी रोगले उनले 2029 कार्तिकमा सचिव पदबाट विश्राम लिएका थिए। पछि मालेमा प्रवेश भए, शाही सरकार र माओवादीमा संलग्न भए, तर कुनै पनि मोर्चामा प्रमुख नेतृत्व गर्न सकेनन्। उनका भाइ सीपी मैनाली 2029 सालमा सचिव भए। पार्टी गोपनीयता भङ्ग र अनुशासन उल्लङ्घनको कारण 2039 कार्तिकमा उनी पार्टीबाट बहिर्गमन भए। पछि मालेमै रहे, एमालेमा फर्किएनन्। झलनाथ खनाल 2039देखि 2046मा माले महासचिव रहे। मदन भण्डारीको उदयपछि उनी बाहिरिए। 2065मा आठौं महाधिवेशनबाट अध्यक्ष निर्वाचित भए। 2071 साउनमा ओलीको अध्यक्षतासँग औपचारिक बहिर्गमन भयो। भूमिगत र सार्वजनिक काल गरी 13 वर्ष नेतृत्वमा रहेका खनाल अहिले प्रचण्डसँग मिलेर नयाँ पार्टीमा छन्। मदन भण्डारी नेपाली कम्युनिस्ट आन्दोलनका लोकप्रिय नेता थिए। 2046 भदौ 14मा महासचिवको रूपमा नेतृत्वमा आएका भण्डारी केवल 16 महिना नेतृत्वमा रहे। 2050 सालमा चितवनमा सवारी दुर्घटनामा निधन भयो। उनको मृत्यु रहस्यमय मानिन्छ। मनमोहन अधिकारी 2047देखि 2056सम्म अध्यक्ष रहे। 2056 सालमा भाषण गर्ने क्रममा ढलेर निधन उनको भयो। उनको मृत्युले पहिलो पुस्ताका कम्युनिस्ट नेताको नेतृत्व समाप्त गर्यो। मदन भण्डारी र मनमोहन अधिकारीको निधनपछि माधव कुमार नेपाल महासचिव र पार्टी प्रमुख बने। 15 वर्ष महासचिव र 8 वर्ष पार्टी प्रमुख रहे। 2078मा एमाले फुटेर नेकपा एस बनेपछि नयाँ दल खोले। 19 कार्तिकमा प्रचण्ड नेतृत्वमा नयाँ नेपाली कम्युनिस्ट पार्टीमा विलय भयो। आरके र सीपी मैनालीको बहिर्गमनले प्रारम्भिक नेताहरूको अस्थिरता देखाउँछ। झलनाथ खनाल, मदन भण्डारी, मनमोहन अधिकारी र माधव नेपालले पार्टीलाई स्थायित्व प्रदान गरे, तर बाह्य घटनाले उनीहरूको नेतृत्व सीमित बनायो। अहिले एमालेमा केवल केपी ओली मूल नेतृत्वमा छन्। बाँकी पूर्व नेताहरू स्वास्थ्य, मृत्यु, राजनैतिक विवाद वा नयाँ दलको सृजनाले पार्टीबाट बाहिरिएका छन्। झापा विद्रोहदेखि वर्तमान एमालेसम्मको यात्रा नेपाली कम्युनिस्ट आन्दोलनमा रणनीति, सङ्घर्ष र व्यक्तित्वको प्रभावको स्पष्ट उदाहरण हो। यो इतिहासले पार्टीको अस्तित्व केवल संस्थागत संरचना मात्र निर्भर नभई व्यक्तित्व, परिस्थिति र समयका कारकहरूले नेतृत्व र पार्टीको आकार निर्धारण गर्छ भन्ने देखाउँछ।